नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सीमादेखि नागरिकको दैनिक जीवनसँग जोडिएका विषयले घेराबन्दीमा पर्दै सरकार। सत्तारूढ दलभित्र असन्तुष्टि बढ्दा प्रतिपक्षले उठाउन थाल्यो प्रश्न। मन्त्रीको शैलीप्रति आफ्नै सांसद रुष्ट।
कंग्रेसको 15औं महाधिवेशन सभापति थापाकै नेतृत्वमा गर्न व्यवस्थापन समिति गठन। अधिवेशन रोक्न सर्वोच्च जाने इतर पक्षको तयारी। एकताकै बहानामा महाधिवेशन नरोक्ने चेतावनी।
सुनसरी र सिराहा घटनाको छानबिन प्रतिवेदन गृहमन्त्रीले बुझे। चारैजना मृतकलाई प्रहरीकै गोली लागेको निष्कर्ष। फेरि पक्राउ गर्न खोजिएपछि निषेधाज्ञाको माग गर्दै उच्च अदालत पुगे पत्रकार श्रेष्ठ।
जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई अस्पताल भर्ना गर्न अदालतको आदेश। जेल प्रशासनसँग मागियो मेडिकल रिपोर्ट। स्वास्थ्य अवस्थालाई राजनैतिक मुद्दा नबनाउन आग्रह।
र टप एन्ड T20 series खेल्न नेपाल ए टोली अस्ट्रेलिया उड्यो। अनिल कुमार शाहले कप्तानी सम्हाल्ने। नेपाली टोलीले एक दिवसीय अभ्यास खेल समेत खेल्ने तालिका।
अब समाचार विस्तारमा। प्रतिपक्षमा हुँदा बडो जोडतोडले आफ्नो धर्म निभाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अहिले त्यही विषय भारी परिरहेको छ। सत्तापक्षलाई राखराख्ती पार्न विगतमा जे जति प्रश्नहरू सोधिएका थिए, अहिले आफ्नै तिनै प्रश्नले रासोपा घेरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको जवाफमा चित्त नबुझेको भन्दै रासोपा सांसद आशिका तामाङ प्रतिनिधि सभा बैठक छोडेर निस्किनु भएको छ। परराष्ट्र मन्त्रीले जवाफ दिँदा दिँदै सांसद तामाङले उठेर प्रश्न सोध्न पाउनुपर्ने अडान राख्नु भएको थियो, तर सभामुखले बोल्न समय दिनु भएन। तर उहाँले आफूले बोल्न पाउनुपर्ने अडान राख्नुभयो। त्यति गर्दा पनि नरोकिएपछि सभामुखले सांसद तामाङलाई सभाको मर्यादामा रहन निर्देशन दिनुभयो। सभामुखको निर्देशनपछि उहाँ झोकिँदै बैठक छोडेर निस्किनु भएको हो।
को मर्यादामा रहन म निर्देशन दिन्छु। मान्य सदस्यहरू,
सांसद तामाङले कम्बोडियामा 37 दिन अघि निधन भएका धादिङका सन्तोष राईको शव ल्याउने विषयमा सरकारको जवाफ माग्नु भएको थियो। त्यसबारे हिजो सभामुखले रुलिङ गरेपछि मन्त्री खनालले आज जवाफ दिनुभएको हो। तर मन्त्री खनालको जवाफमा उहाँले चित्त बुझाउनु भएन। मन्त्री खनालले कार्यविधि नबनेका कारण शव ल्याउन ढिलाइ भएको बताउनु भएको थियो। यस्तै नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहलाई आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न आग्रह गर्नुभएको छ। उहाँले विपदबारे देशभरि के भइराखेको छ सदनमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्ने पनि बताउनुभयो।
सम्माननीय सभामुख महोदय, राहदानी विधेयक 2083 माथि मैले यो सैद्धान्तिक छलफलमा आफ्नो के धारणा राख्न चाहन्छु। सर्वप्रथम माननीय परराष्ट्र मन्त्रीले राहदानीको प्रक्रियालाई आधुनिक, सुरक्षित, सरलीकृत बनाउन यो विधेयक ल्याउनु भएको छ। सरलीकृत गर्न जरुरी नै थियो। म यसको लागि विशेष धन्यवाद, आभार व्यक्त गर्छु। तर यसमा चाहिँ सैद्धान्तिक रूपले मैले उठाउन खोजेको सम्मानित सभामुख महोदय,
यस्तै नेपाली कंग्रेसकी प्रमुख सचेतक बासना थापाले मन्त्री सामान्य बिरामी हुँदा काठमाडौँ ल्याउन लाखौं खर्च गरेको भन्दै आलोचना गर्नुभएको छ। जनताले सिटामोल नपाइरहेको बेलामा मन्त्रीलाई 30-35 लाख खर्च गरेर काठमाडौँ ल्याइएको भन्दै आक्रोश पोख्नुभयो। उहाँले बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई सरकारले एक सिलिन्डर ग्यास समेत दिन नसकेको आरोप लगाउनुभयो।
ट्रिपिङ र झ्यापझ्याप बत्ती जाने समस्या झेलिरहेका छौँ। देशभित्रका नागरिकलाई गुणस्तरीय र निरन्तर विद्युत आपूर्ति किन दिन नसकेको हो र विदेशमा विद्युत बेचेर उपलब्धि देखाउने विरोध भाषकपूर्ण नीति कहिलेसम्म चल्छ हाम्रोमा जस्तो लाग्छ मलाई। र पटक पटक विद्युत आपूर्ति आबद्ध हुने र ट्रिपिङ हुने समस्याको छानबिनको लागि मन्त्रालयले गठन गरेको छानबिन आयोगको काम हाल कुन चरणमा पुगेको छ?
नेकपा एमालेका सांसद साजिदा खातुन सिद्दिकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिले समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। उहाँले सरकारको कार्यशैली र सत्तापक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति पनि जनाउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको विधान, संविधान र अदालतको आदेश अनुसार तोकिएकै समयभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। आज ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले समयको चापलाई मध्यनजर गर्दै कार्यतालिका अनुसार अघि बढ्न निर्देशन दिनुभयो। सभापति थापाले पार्टी अहिले संवैधानिक व्यवस्था, विधान र अदालतको फैसलाले बाँधिएको उल्लेख गर्नुभयो। यसपटक क्रियाशील सदस्यताको विवरण डिजिटलाइज्ड भएकाले विगतको तुलनामा केही सहज हुने अपेक्षा राख्दै उहाँले प्रक्रियामा कुनै पनि प्रकारको अनियमितता वा पूर्वाग्रह हुन नहुनेमा सचेत गराउनुभयो। महाधिवेशनको औपचारिक प्रक्रिया प्रारम्भ भएको जानकारी दिँदै उहाँले निर्वाचन समितिले तय गरेको कार्यतालिकालाई पूर्ण रूपमा पालना गरिने स्पष्ट पार्नुभयो। केन्द्रीय कार्य समितिले असोज 16 गतेको अन्तिम मिति र स्थान तय गरिसकेकाले सोही मितिलाई आधार मानेर जिल्ला तथा अन्य तहका अधिवेशनहरू सञ्चालन गर्न उहाँले आग्रह गर्नुभयो।
सहभागितामा, सक्रियतामा नै हाम्रो अधिवेशनहरू निष्पक्ष ढङ्गले सम्पन्न हुँदै आएको छ। निर्वाचन समितिको सबैभन्दा मुख्य जिम्मेवारी निर्वाचन गराउने कुरा छँदैछ, तर त्यसको निष्पक्षताको कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। योभन्दा पहिला म पार्टीको महामन्त्री हुँदै गर्दाखेरि, त्योभन्दा अझै अगाडि 14औं महाधिवेशन गराउने बेलामा पनि भएको छलफलहरूलाई म सम्झन्छु।
कंग्रेसले 15औं महाधिवेशनको लागि विभिन्न समितिहरू पनि गठन गरेको छ। केन्द्रीय कार्य समिति बैठकले यसअघि नै तय भएको महाधिवेशन सम्पन्न गर्न समितिहरू गठन गरेको हो। सभापति थापाको संयोजकत्वमा 15औं महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न कुल समितिले आवास, खाद्य व्यवस्था, मञ्च व्यवस्थापन, अतिथि सत्कार, स्वास्थ्य लगायत विभिन्न उपसमितिहरू निर्माण गर्ने पनि निर्णय गरेको छ। ती उपसमितिहरूमा रहने संयोजक र सदस्यहरूको नामावली पछि प्रकाशित गरिने कंग्रेसले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेना अध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गरेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुभएको थियो। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा सेना अध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनुभएको थियो। 5 सदस्यीय भ्रमण दलमा उहाँकी धर्मपत्नी कोमल सेठ पनि सहभागी हुनुहुन्छ। सेना अध्यक्ष सेठलाई हिजो राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। हिजो नै प्रधान सेनापति अशोक राज सिगदेल र सेठबीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो। त्यस अवसरमा उनीहरूबीच आपसी हितका विषयका साथै नेपाल र भारतबीचको द्विपक्षीय सैन्य सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको हो।
अब बाँकी समाचार। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको घटनाबारे छानबिन गर्न गठित दुई समितिले छानबिन सकेर प्रतिवेदन बुझाएको छ। दुई समुदायबीच भएको विवाद र उत्पन्न झडपमा परेर सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा 3 जनाले ज्यान गुमाएका थिए। साउन 10 मा भएको सो घटनाको असर मधेस प्रदेशको सिराहामा पनि फैलियो। साउन 14 मा सिराहाको गोलबजारमा प्रदर्शन हुँदा प्रहरीसँगको झडपमा परेर 18 वर्षीय गणेश यादवले ज्यान गुमाए। दुवै घटनाका मृतकहरूलाई सरकारले शहीद घोषणा गरेको छ। कप्तानगञ्जको झडपमा मृत्यु हुनेमा 30 वर्षीय ओमप्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता र 22 वर्षीय रविन्द्र मेहता छन्। चारैजनाको मृत्यु सुरक्षाकर्मीको गोली लागेर भएको छानबिन समितिको निष्कर्ष छ। कप्तानगञ्ज घटनाबारे सहसचिव भूपेन्द्र थापा र गोलबजारमा भएको घटनाबारे गृह मन्त्रालयकै अर्का सहसचिव पुष्पराज शाही नेतृत्वको समितिले छानबिन गरेको थियो। दुवै समितिले सुरक्षाकर्मीकै गोलीबाट मानवीय क्षति भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको गृह मन्त्रालय स्रोतले जनाएको छ। पत्रकार किशोर श्रेष्ठ आफू पुनः पक्राउ पर्न सक्ने भन्दै निषेधाज्ञाको निवेदन लिएर अदालत पुगेका छन्। उनी आज दिउँसो उच्च अदालत पाटन पुगेका हुन्। उपसभामुख रुबी ठाकुरले सोमबार ललितपुर प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यही जाहेरीका आधारमा आफूलाई पक्राउ गर्न सक्ने भनी श्रेष्ठले निषेधाज्ञाको निवेदन दिएका हुन्। उनले निवेदनमा आफूमाथि धरपकड नगर्न, नगराउन र उपकरण बरामद नगराउन आदेशको माग गरेका छन्। श्रेष्ठ हिजो मात्रै सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थानीय तह निर्वाचन केन्द्रित भएको छ। 5 वर्षे कार्यकाल सकिएर नियमित रूपमै निर्वाचन भयो भने स्थानीय तहको चुनाव आउन अझै 9 महिना बाँकी छ। तर रासपाका नेता र मन्त्रीहरू भने स्थानीय तह निर्वाचन केन्द्रित हुँदै भोट माग्न थालिसकेका छन्। एक रिपोर्ट।
पार्टी स्थापनाको 4 वर्षमै संघीय सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थानीय तहको कार्यकाल 9 महिना बाँकी छँदै निर्वाचनमा केन्द्रित भएको छ। एकातिर भदौ 1 गते सोमबार मात्रै रासोपाले स्थानीय तह केन्द्रित उम्मेद्वार क्लब सुरु गरेको छ भने अर्कोतिर संघीय सांसद र सरकारका मन्त्रीहरू जिल्ला भ्रमणमा छन्। स्थानीयसँगको भेटमा उनीहरू स्थानीय तहको चुनावमा रासोपालाई जिताउन आह्वान गरिरहेका छन्। साउन 30 गते सिराहा पुगेकी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले संघमा मात्रै रासोपाको सरकार हुँदा काम गर्न असहज भएको बताइन्। संघ सरकारको स्पिरिट अनुसार काम गर्न स्थानीय तह र प्रदेशमा पनि रासोपाको सरकार चाहिएको भन्दै उनले स्थानीयसँग भोट मागिन्।
जसरी तपाईँहरू युवाहरू मिलेर जसरी हैन सङ्घमा जिताउनु भयो, त्यसरी नै हजुरहरूले अब अझ एकचोटि मेहनत गर्नु पर्यो। हाम्रो लोकलमा र प्रदेशमा पनि हाम्रै सरकार चाहियो, जसले गर्दाखेरि 3 लेभलको कोर्डिनेसन हुन्छ।
तपाईको सरकार आएपछि मात्र सम्भव हुन्छ तिनै तहमा।
भने त कोर्डिनेसन कसरी गर्ने सुन्छन् अहिले मान्छन् हामीले।
होइन, त्यो त हो, तर यो तपाईको सरकार आउनलाई स्थानीय तहमा त्यसपछि मात्र यो हस्पिटल बन्छ।
कति छ अब 6 महिना 9 महिना, त्योभन्दा बढी त छैन नि।
तपाई यो त मतदातालाई आकर्षण गर्ने कुरा जस्तो आयो।
एकैछिन एकैछिन, होइन, आकर्षणको होइन, यो विषय कस्तो।
होइन।
अहिले नै रासोपा स्थानीय तह निर्वाचन केन्द्रित भए पनि संघीय सरकारले एक वर्षसम्म के कस्तो नतिजा दिन सक्छ, त्यसैले नै रासोपाको स्थानीय तह निर्वाचनको नतिजा पनि निर्क्यौल गर्नेछ। यता पार्टीलाई मजबुत बनाउँदै तङ्ग्र्याउन सभापति रवि लामिछानेले भदौ 5 गतेसम्म पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिने तयारी गरेका छन्। पार्टी नै स्थानीय तह निर्वाचन केन्द्रित हुँदा मन्त्री मेहता मात्रै होइनन्, गोर्खा पुगेका गृहमन्त्री सुदन गुरुङले पनि आगामी स्थानीय तहको चुनावमा रासोपाका उम्मेद्वारलाई जिताउन मतदातालाई आग्रह गरे। मन्त्री गुरुङले स्थानीयसँग आग्रह मात्रै गरेनन्, चुनाव सुरु भइसकेको भन्दै तपाईहरू आफैले देखाइदिनुहोला समेत भन्न भ्याए।
4 नम्बरको वडा अध्यक्ष हो उहाँ।
4 नम्बरको वडा अध्यक्षले भनेको यो।
हजुर, शहीद लखन 4 को वडा अध्यक्षले भनेको कुरा यो हो।
ल स्थानीय चुनाव आउँदैछ है तपाईँहरूको, अब चाहिँ विचार गर्नुहोस् तपाईँहरू।
ल हजुर हजुर,
अब स्थानीय चुनाव सुरु भइसकेको छ, वडा अध्यक्षले यसो भन्छ
हो, त्यही भन्नुभयो, त्यही लेख्नु भएको छु।
लाजै मर्दो। ल है, यस्तो कुराहरूमा तपाईँहरू भर पर्नु भएन। अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा देखाइदिनु होला तपाईँहरू आफै, होइन? आफैले देखाउनु। तिमीहरूको सरकारले पहिला गर्दाखेरि यहाँ त्यत्रोचोटि भोट माग्दै आयो, पुल बनाउँछु भनेर भन्दै आयो, कहिले पुल बनायो त यत्रो वर्षमा भनेर सोधिदिनु होला उहाँहरूलाई।
अन्य दलका नेता तथा उम्मेद्वार आएमा विगतमा भोट दिएको भनेर सम्झाउन आग्रह गर्दै उनले संघीय चुनाव जितेको रासोपालाई नै स्थानीय चुनावमा पनि जिताउनु पर्नेमा जोड दिए। रासोपाले सार्वजनिक गरेको विवरण अनुसार सोमबारदेखि नै आगामी स्थानीय तहमा उम्मेद्वार हुन इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नेछन्। उम्मेद्वार हुन इच्छुकको आवेदनको चरणलाई रासोपाले उम्मेद्वार छनौटको पहिलो बिन्दु बनाएको छ। पालिका क्यान्डिडेट क्लबमा पालिकाका प्रमुख, मेयर, उपप्रमुख, उपमेयर, अध्यक्ष र उपाध्यक्ष पदका आकांक्षीहरूले आवेदन पेश गर्न सक्नेछन्। आगामी स्थानीय तहको निर्वाचनमा योग्य, इमान्दार र सक्षम उम्मेद्वार छनौट गर्न भन्दै क्यान्डिडेट क्लबमा आवेदन खुल्ला गर्ने निर्णय यसअघि नै केन्द्रीय समिति बैठकले गरेको थियो।
अबको स्थानीय तह निर्वाचनमा चमत्कार हुने अवस्था छ।
तर त्यसको लागि लोभ पाप नराखिकन योग्य व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्छ। लोभ पाप राखेर योग्य व्यक्तिलाई पन्छाएर हामीले उम्मेद्वार बनाउन थाल्यौँ भने त्यो परिणाम उल्टो हुन सक्छ। त्यो भएर हामी त्यसमा सचेत छौँ र त्यसको लागि पार्टीले क्यान्डिडेट क्लब मार्फत लिडरसिप एकाडेमी हुँदै उम्मेद्वारहरू फाइनल गर्ने चरणमा काम गरिराखेको छ।
उम्मेद्वार हुन इच्छुकले आवेदन पश्चात लिडरसिप एकाडेमीको कक्षा लिएको हुनुपर्ने प्रावधान छ। लिडरसिप एकाडेमी अन्तर्गत व्यक्तिको राजनीतिक संस्कार, नीतिगत स्पष्टता, जनसेवा लगायतका विषयलाई पार्टीले मूल्याङ्कन गर्नेछ। आगामी वैशाखमा हुने निर्वाचनका लागि स्थानीय तहका 35,221 पदमा उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। पार्टीले उम्मेद्वार छनौट रूपरेखा 2083 जारी गर्दै उम्मेद्वार छनौटका लागि अङ्कभार र योग्यताको पनि सीमा निर्धारण गरेको छ। रासोपाको स्थानीय तहका उम्मेद्वार बन्न के के चाहिन्छ? योग्यता: सहकारी अपचलन गर्ने अयोग्य हुने। रासोपाले स्थानीय तहको उम्मेद्वार बन्नका लागि कडा पूर्व शर्त समेत निर्धारण गरेको छ। सहकारी अपचलन, मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली, ढुकुटी, हुन्डी तथा अन्य अवैध कारोबारमा प्रत्यक्ष वा परोक्ष संलग्न व्यक्ति उम्मेद्वार बन्न नपाउने भएका छन्। घरेलु हिंसा, यौन दुर्व्यवहार, साइबर बुलिङ, चरित्र हत्या, अनलाइन ठगी वा अन्य डिजिटल दुर्व्यवहारमा संलग्न नरहेको सो घोषणा पनि गर्नुपर्नेछ। नवप्रवेशीलाई 90 दिन कुलिङ पिरियड। चुनावको मुखमा अन्य दलबाट आएका व्यक्तिलाई तत्काल उम्मेद्वार बन्न नदिन रासोपाले कुलिङ पिरियडको व्यवस्था गरेको छ। पहिलो पटक रासोपाको सदस्यता लिएका व्यक्तिका लागि कम्तीमा 45 दिन र अन्य दल परित्याग गरी रासोपा प्रवेश गरेका व्यक्तिका लागि कम्तीमा 90 दिन सदस्यता पूरा भएको हुनुपर्ने मापदण्ड बनाइएको छ। तर समाजका प्रतिष्ठित विज्ञ वा विशेष क्षमता भएका व्यक्तिका हकमा माथिल्लो समितिको लिखित सहमतिमा कुलिङ पिरियडमा छुट दिन सकिने व्यवस्था गरिएको छ। टिकटका लागि आर्थिक लेनदेन निषेध। रासोपाले उम्मेदवारी प्राप्त गर्ने वा गराउने उद्देश्यले मूल्याङ्कन प्रभावित पार्न कुनै पनि प्रकारको आर्थिक लेनदेन, चन्दा, सहयोग, उपहार, सुविधा, प्रत्यक्ष वा परोक्ष प्रलोभन वा भौतिक लाभ लिनदेन पूर्ण रूपमा निषेध गरेको छ। गुट भेला गरे कारबाही। उम्मेद्वारका लागि टिकट वितरण गर्ने आधिकारिक संयन्त्र बाहिर गुटगत भेला गर्ने, समानान्तर संरचना खडा गर्ने, दबाव समूह निर्माण गर्ने वा पार्टीको आधिकारिक निर्णय प्रक्रियालाई अवरुद्ध गर्न खोज्ने कार्यमाथि कडा कारबाही हुनेछ। यसका साथै पार्टी संरचना वा मूल्याङ्कन संयन्त्र विरुद्ध सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भ्रामक सूचना, मिथ्या आरोप, दुष्प्रचार वा चरित्र हत्या गर्नेलाई पनि उम्मेद्वार बन्न अयोग्य मानिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन दिएर छनौट भएका व्यक्ति मात्र आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न सक्ने भन्दै कसैले तपाई नै उम्मेद्वार हो भनेर आश्वासन दिएको भए त्यो खारेज भएको घोषणा गरे।
कि कतिपय ठाउँमा उम्मेदवार तपाईँ हो है, अब यस पार्टीको मेयर साहब तपाईँ भनेर बडो कहिलेकाहीँ औपचारिक रूपमा नै चर्चा गरेको, ठाउँ ठाउँमा चाहिँ ताली खाएको, मालै लगाएको मान्छेले हो कि क्या हो, भइ नै हाले क्या हो भने जस्तो पनि मैले सुनेको छु। कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु।
संघीय सरकारको नेतृत्वमा पुगेको रासोपाले स्थानीय तहसम्म आफ्नो जग बलियो बनाउन चालेको यो कदम परम्परागत राजनीतिक दलहरूका लागि चुनौती हो। क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी जस्ता अभ्यासले पैसा र पहुँचका भरमा टिकट बाँड्ने राजनीतिक सिन्डिकेट तोड्न खोजेको देखिन्छ। तर रासोपाको असली परीक्षा यी आकर्षक मापदण्डहरूलाई कागजबाट व्यवहारमा उतार्नु र संघीय सरकार मार्फत जनताले महसुस गर्ने गरी डेलिभरी दिनुमा निर्भर रहनेछ। उम्मेद्वार छनौटका यी कडा नियमहरू आफ्नालाई जोगाउने र अरूलाई तर्साउने हतियार मात्र बन्ने वा संघीय सरकारको कार्य सम्पादन जनअपेक्षा अनुरूप हुन सकेन भने 9 महिना अगावै सुरु गरिएको यो चुनावी दौड रासोपाकै लागि प्रत्युत्पादक नहोला भन्न सकिन्न।
अब बाँकी समाचार। राष्ट्रिय सभाका सांसदहरूले सरकारबाट नियुक्त हुने सार्वजनिक निकायका पदाधिकारीहरूमा समावेशी तथा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न कानून कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्।
आज सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद सोनाम गल्जन शेर्पाले समावेशी आयोग आफै समावेशी हुन नसकेको भन्दै आयोगका सिफारिस कार्यान्वयनको अवस्थामाथि समेत प्रश्न उठाउनुभयो। उहाँले समावेशी आयोगका करिब 80% सिफारिस कार्यान्वयन भए पनि राज्यका निकायमा त्यसको प्रभाव नदेखिएको तर्क गर्नुभयो। शेर्पाले समावेशी आयोगले आरक्षण आवश्यक नरहेको धारणा राख्ने गरेको प्रति समेत सदनमा छलफल आवश्यक रहेको बताउनुभयो। यस्तै उहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद श्रीकृष्ण प्रसाद अधिकारीले संविधानले परिकल्पना गरेको समानुपातिक समावेशिताको व्यावहारिक कार्यान्वयनको समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले कानून कार्यान्वयन कमजोर हुँदा त्यसको फाइदा तरमारा वर्गले लिइरहेको तर्फ ध्यान केन्द्रित गराउनुभयो। उहाँले लामो सङ्घर्षपछि निर्माण भएको संविधान र कानून कार्यान्वयन भने प्रभावकारी हुन नसकेको बताउनुभयो। यस्तै नेपाली कङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले मुलुकमा आर्थिक, जातीय, वर्गीय तथा क्षेत्रीय असमानता कायम रहेकाले त्यसलाई सम्बोधन गर्न संविधानले अङ्गीकार गरेको समावेशिताको पूर्ण कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको मुख्य चुनौती नयाँ कानून निर्माण भन्दा भएका नीति तथा कानूनको प्रभावकारी कार्यान्वयन भएको उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लघुवित्त, सहकारी र मिटर ब्याज पीडितका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएर समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। आज ललितपुरको फुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय अगाडि धरनामा रहेका वित्तीय पीडितहरूलाई भेट्न पुग्नुभएकी भण्डारीले आन्दोलनरत महिलाहरूको स्वास्थ्य स्थितिप्रति चासो व्यक्त गर्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले पीडितका मागहरूका बारेमा जानकारी लिएको उल्लेख गर्दै यस विषयमा सरकारले गम्भीर भएर समाधानका उपाय खोज्नुपर्ने बताउनुभयो। पीडितहरूका समस्या समाधानका लागि विगतको अन्तरिम सरकारले गरेका सम्झौताहरूको स्मरण गराउँदै भण्डारीले वर्तमान सरकारले ती सम्झौताका आधारमा समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने सुझाव दिनुभयो।
म चाहिँ यहाँ हाम्रो धेरै आमा, दिदी, बहिनीहरू, नानीहरू होइन आन्दोलनमा हुनुहुन्छ भन्ने सुने केही दिनदेखि। त्यसो भएकोले उहाँको अवस्था के छ, स्वास्थ्य स्थितिहरू बुझ्नु पर्यो र सम्बन्धित पक्षलाई होइन उहाँहरूको अझ गम्भीर ध्यानाकर्षण गराउनु पर्यो भनेर म आएको हो।
भण्डारीले सामाजिक न्यायका लागि भइरहेको यस आन्दोलनप्रति ऐक्यबद्धता समेत प्रकट गर्नुभयो। भेटका क्रममा आन्दोलनरत पीडितहरूले आफ्ना समस्या र पीडा सुनाएका थिए। पीडितहरूका तर्फबाट बोल्दै एक सहभागीले आफूहरू विगत 4 दिनदेखि धरनामा रहेको र कतिपय पीडितहरू सुनसरीको इनरुवादेखि 19 दिनको पैदल यात्रा गरेर काठमाडौँ आएको समेत बताएका थिए। नेपाल भाषाका प्रतिष्ठित साहित्यकार एवं जनकवि दुर्गालाल श्रेष्ठको आज अन्तिम संस्कार गरिएको छ। 93 वर्षको उमेरमा बुढानीलकण्ठ स्थित निजी निवासमा निधन हुनुभएका श्रेष्ठको काठमाडौँको शोभा भगवती घाटमा अन्त्येष्टि गरिएको हो। विगत 6 दशकदेखि साहित्य सृजनामा अनवरत रूपमा सक्रिय श्रेष्ठले नेपाल भाषा र नेपाली भाषा दुवैमा कविता, गीत तथा साहित्यका विभिन्न विधामा कलम चलाउनु भएको थियो। विशेष गरी नेपाल भाषाको साहित्यमा उहाँको अतुलनीय योगदान रहेको छ, जहाँ उहाँका एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्। साहित्य क्षेत्रमा पुर्याएको विशिष्ट योगदानको कदर गर्दै उहाँलाई 2 दशक अघि नेपाल भाषा परिषदले जनकविको उपाधि प्रदान गरेको थियो। त्यसैगरी उहाँलाई सन् 2010 विक्रम सम्वत 2067मा प्रतिष्ठित जगदम्बा श्री पुरस्कारबाट समेत सम्मानित गरिएको थियो। श्रेष्ठको अन्तिम विदाईका क्रममा निकालिएको शवयात्रामा राजनैतिक दलका नेता, मन्त्री तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। श्रद्धाञ्जली अर्पण गर्न नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, गृहमन्त्री सुधन गुरुङ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोल लगायतका उच्च पदस्थ व्यक्तिहरू शोभा भगवती पुगेका थिए।
पूर्व सांसद तथा द्वन्द्व पीडित मैना कार्कीले दलहरूकै कमजोरीको कारण संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विषय टुङ्गोमा पुग्न नसकेको बताउनु भएको छ। आज आयोजित संक्रमणकालीन न्याय टीआरसीको यात्रामा हामी कहाँ छौँ विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले आर्थिक तथा सामाजिक रूपमा कमजोर रहेका कारण आम द्वन्द्व पीडित संक्रमणकालीन न्यायको अभियानमा जोडिन र सरकारलाई दबाब दिन नसकेको समेत बताउनुभयो। उहाँले विगतमा आफूहरूले विभिन्न विधेयकमा द्वन्द्व पीडितका सवाल समेट्न संशोधन प्रस्ताव राखेको भए पनि दल र दलका नेताहरूकै कारण ती विषयहरूले मूर्त रूप पाउन नसकेको बताउनुभयो। कार्कीले द्वन्द्वका क्रममा श्रीमान, बुवा तथा आफन्त गुमाएका र घाइते भएका पीडितहरू अझै आर्थिक तथा सामाजिक समस्यासँग जुधिरहेको बताउनुभयो।
हुँदो रहेछ नि त। सदनमा बोलेका कुरा पनि लागू हुँदो रहेछन्, विधेयकमा संशोधन हालेको कुराहरू पनि लागू हुँदो रहेछन्। त्यहाँ यति टिआरसी विधेयक मात्रै होइन, थुप्रै विधेयकहरू मैले विश्वविद्यालय विधेयक, के अरे निजामती कर्मचारीको विधेयक लगायत यो चाहिँ विद्युत विधेयक लगायत थुप्रै विधेयकमा पनि मैले चाहिँ द्वन्द्व पीडितका कुराहरू त्यहाँ राखेको थिएँ। विश्वविद्यालयमा पनि मैले चाहिँ द्वन्द्व पीडितका बच्चाहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ भन्ने कुराहरू त्यहाँ विधेयकमा राखेको थिएँ।
मानवाधिकार कर्मी एवं Centre for Human Rights and Victim of भायोलेन्सका अध्यक्ष डाक्टर रामकुमार भण्डारीले वर्तमान सरकारलाई संक्रमणकालीन न्याय टीआरसीलाई टुङ्गोमा पुर्याउने अवसर र जिम्मेवारी रहेको समेत बताउनुभयो।
अब बाँकी समाचार। सत्तारूढ रासपामा बढ्दो उकुस मुकुसले पार्टी मात्र नभएर सरकारको गतिविधि समेत प्रभावित भएको छ। शीर्ष नेतामा मात्र होइन, आन्तरिक विवाद मन्त्री, सांसद र तल्लो तहका नेता कार्यकर्तामा समेत फैलिन थालेपछि त्यसको असर राष्ट्रिय राजनीतिमा समेत परेको हो। एक रिपोर्ट।
देशकै ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सोही दलले नेतृत्व गरेको सरकारमा आन्तरिक असन्तुष्टि चुलिँदै गएको छ। न प्रधानमन्त्री, न मन्त्रीहरू, न सांसदहरू, न त नेता कार्यकर्ता नै। सरकार र पार्टीका गतिविधिप्रति कोही पनि सन्तुष्ट रहने अवस्था छैन। निर्वाचनमा अभूतपूर्व सफलता प्राप्त गरेको 5 महिना पुग्दा नपुग्दै सत्तारूढ दलमा देखिएको यो उकुसमुकुसले सरकारको काम कारबाही समेत प्रभावित भएको छ। कसको असन्तुष्टि केमा छ? सुरुमा यसबारे चर्चा गरौं। प्रधानमन्त्री बालेन्द्र शाह निर्वाचन अघि रासोपासँग भएको 7 बुँदे सहमतिको मर्म अनुसार निर्धक्क सरकार सञ्चालन गर्न चाहन्छन्। पार्टी गतिविधिमा उनलाई उति साह्रो रुचि देखिँदैन, तर सरकारका कतिपय काममा पार्टी र नेतृत्वको हिसाबले सभापति रवि लामिछाने हाबी भएको उनलाई मन परेको छैन। त्यसमाथि गत महाधिवेशनपछि रविले नै विधानमा संसदीय दलको नेता फिर्ता बोलाउने अधिकार सभापतिमा निहित गराएपछि बालेन सशंकित छन्। यस कदमपछि रविसँग उनको दूरी बढेको छ। त्यसो त बालेनले कार्यक्षमता सुधार गर्न नसकेका मन्त्रीहरूलाई 100 दिन पार गर्नासाथ हटाउन चाहेका थिए। यहाँ पनि रवि बाधक देखिए। अहिले एकपछि अर्को रासोपा सांसद बालेन सरकारमाथि खनिन थालेका छन्। यसरी खनिनेमा रवि निकट धेरै रहेका छन्। विकसित घटनाक्रम कतै रविकै इसारामा भइरहेको त छैन भन्ने आशंका बालेनको छ, जसले गर्दा पार्टी र सरकारमा बालेन पक्ष र रवि पक्ष देखिने गरी फरक कितामा उभिने गरेका छन्। रवि लामिछाने पार्टी सभापति हुनुको नाताले रासोपाभित्र त रविको कुनै ठूलो असन्तुष्टि छैन, तर सरकारका काम कारबाही र प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिप्रति भने उनीभित्र चर्को असन्तुष्टि रहेको छ। बालेनकै अपरिपक्व राजकाजका कारण पार्टी बदनाम बन्दै गएको भन्दै उनले आफू निकटकासँग गुनासो पोख्दै आएका छन्। दूरगामी महत्वको निर्णय गर्दा पार्टीसँग समन्वय नगरेको, अभिव्यक्तिमा परिपक्वता नदेखिएको र पार्टी र सरकारको सम्बन्ध सुधारमा ध्यान नदिएको जस्ता आरोप रविले बालेनलाई लगाउँदै आएका छन्। मुखै फोडेर सार्वजनिक कार्यक्रममा सरकारप्रति असन्तुष्टि व्यक्त नगरे पनि उनले घुमाउरो भाषामा सरकारको विरोध गर्दै आएका छन्।
युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन। यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्।
कतिपयले त रविले बालेनलाई असफल बनाएर आफै या आफ्ना विश्वासपात्रलाई प्रधानमन्त्री बनाउने लक्ष्यका साथ सरकार विरुद्ध षड्यन्त्रमा लागेको आरोप लगाउने गरेका छन्। विकसित घटनाक्रम र दुई नेताबीच चलेको शीतयुद्धले यो आरोपमा सत्यता नरहेको ठोकुवा गर्ने अवस्था छैन। मन्त्रीका गुनासै गुनासो। मन्त्रीसँग बालेनको मात्र होइन, बालेनसँग मन्त्रीको गुनासो पनि कम छैन। कहिले मन्त्रीलाई पक्राउ गर्न आदेश दिने, कहिले मन्त्रीलाई नै बाइपास गरेर सरोकारवालाहरूसँग छलफल गर्ने यी गतिविधिले निर्धक्क भएर काम गर्ने वातावरण नबनेको भन्दै रवि पक्षका मन्त्रीहरूले असन्तुष्टि पोख्दै आएका छन्। त्यसमाथि मन्त्री हटाउने बारे बालेन र उनको सचिवालयले सूचना चुहाएको र जसले गर्दा कर्मचारीले समेत टेर्न छाडेको गुनासो मन्त्रीहरूकै छ। के चाहन्छन् रासोपा सांसदहरू? पार्टीले झण्डै 2/3 बहुमत पाएको रासोपाले देशमा कायापलट गर्ने अपेक्षा जनतामा थियो, तर सुरुवाती झण्डै 5 महिनाको अवधि हेर्दा सरकार हरेक जसो मोर्चामा असफल सिद्ध भएको छ। यसको प्रत्यक्ष असर रासोपा सांसदमा परेको छ, किनकि सरकारले गरेका गलत कामको गुनासो सुरुमा सांसदहरूले नै झेल्नु परेको छ। फलत रासोपा सांसदहरू पछिल्लो समय सरकार र मन्त्रीहरूप्रति आक्रोशित बन्दै आएका छन्।
मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटहुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन।
मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। मान्य मन्त्री आसन ग्रहण गरौँ। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य हाम्रो मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
कहाँ कहाँ पर्यो असर? सभामुखलाई झोक चलेपछि भलै रासोपाबाट राजीनामा दिएका छन्, तर सो पार्टीको गतिविधिलाई सभामुख डीपी अर्यालले नजिकबाट ननिहाल्ने कुरै भएन। आफूले मेहनतका साथ जन्माएको र हुर्काएको पार्टी तहस नहस भएको कसले पो देख्न सक्छ र? चितवन महाधिवेशन हुँदै हालसम्मको गतिविधि हेर्दा पार्टी विभाजित अवस्थामा छ। रविको निर्देशन बालेन पक्षले नटेर्ने जिम्मेवार र क्षमतावान नेताहरू नै भूमिकाविहीन बन्नुपर्ने अवस्था आएपछि डीपीले रविलाई फोन मार्फत नै सभामुखबाट राजीनामा दिएर पार्टी गतिविधिमा फर्कने चेतावनी दिएको स्रोतको दावी छ। सुरुमै गृहमन्त्री बन्न चाहेका उनलाई बालेनले रोकेपछि सभामुख बनाइएको थियो। त्यसयता पार्टीमा आफू पक्षका पाखा पारिएपछि उनी पुनः पार्टी गतिविधिमा फर्किने तयारीमा रहेको बताइन्छ। सुरुमा पार्टी गतिविधिमा फर्किने र त्यसपछि आकर्षण मन्त्रालयको जिम्मेवारी लिने रणनीतिका साथ सभामुख अर्यालले रविमाथि दबाव बढाएको बताइन्छ। पछिल्लो समय प्रधानमन्त्री र रासोपा सांसदमाथि उनको फेरिएको व्यवहारले पनि यो आरोपमाथि बल पुर्याउने काम गरेको छ। रासोपामा विकसित भएको उकुसमुकुसले सरकारमा मात्र नभएर पार्टीमा समेत असर गरेको छ। महाधिवेशन सम्पन्न भएको 2 महिना बित्नै लाग्दा समेत पदाधिकारीले पूर्णता पाएको छैन। न त मनोनित गर्नुपर्ने केन्द्रीय सदस्यहरू नै मनोनित हुन सकेका छन्। बालेन पक्षले नाम दिन ढिला गरेका कारण आवश्यक नियुक्ति हुन नसकेको रवि पक्षको आरोप छ। यद्यपि यस सवालमा पनि बालेनलाई पेलेरै अघि बढ्ने तयारीमा छन् रवि लामिछाने। यस्तै अवस्थामा छ सरकारले गर्नुपर्ने नियुक्तिमा पनि 4 महिनासम्म राजदूत नियुक्ति हुन सकेको छैन। यसले कूटनैतिक क्षेत्र तहस नहस भएको छ। अन्य राजनैतिक नियुक्तिमा समेत रवि बालेन विवादको असर परेको छ। आन्तरिक विवाद र उकुसमुकुस समाधान भन्दा पनि बल्झिनेतर्फ उन्मुख देखिएकाले झण्डै 2/3 बहुमत पाए पनि परिणाम दिन नसक्दा रासोपा र बालेन सरकार इतिहासकै असफल सिद्ध हुने त होइन भन्ने चिन्ता जनमानसमा व्याप्त छ।
प्रतिपक्षमा हुँदा बडो जोडतोडले आफ्नो धर्म निभाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अहिले त्यही विषय भारी परिरहेको छ। सत्ता पक्षलाई र्याकर्याक्ती पार्न विगतमा जे जति प्रश्नहरू सोधिएका थिए अहिले आफ्नै तिनै प्रश्नले रासपा घेरिएको छ। एक रिपोर्ट।
प्रश्न उठाउँदा उठाउँदै 81 जवाफ दिने ठाउँमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अहिले आफ्नै प्रश्न गलपासो बनेको छ। सुरुका 3 वर्षदेखि उठाइरहेका हरेक प्रश्न अहिले रासोपामाथि नै बज्रिरहेका छन्। ग्यासको लाइनदेखि मन्त्रीको मस्ती अनि अभिव्यक्तिका साथै सदनमा हुने उपस्थिति, यी सबैबारे विगतमा रासोपाले उठाएका प्रश्नकै घेरामा अहिले ऊ आफै घेरिएको छ। 35 वर्ष पुरानाले देश लुटे भन्नेहरूकै हातमा देश पुगेको 4.5 महिना बितिसक्दा पनि देखाउनु पर्ने सकारात्मक सङ्केत नदेखिएको भन्दै प्रश्न उठ्न थालेका छन्। राष्ट्रियताका सवालमा खरो देखिने रासोपामाथि सुरुदेखि नै राष्ट्रियताकै विषयमा प्रश्न उठ्दै आएको छ। छिमेकीले नेपाली भूभाग मिच्दा राष्ट्रियताप्रति खरो उत्रने रासोपाका नेता तथा सांसदहरू अहिले चुच्चे नक्सासहित पटक पटक नेपाली भूभाग सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले बुट बजार्दै त्यहाँका नेपालीमाथि गर्ने ज्यादतीमा मुख दर्शक बनिरहेका छन्। अझ नेपाली जमिन लिपुलेकको बाटो हुँदै भारत र चीनले व्यापार गर्दा पनि सदनमा सत्तापक्षका सांसदबाट त्यस उप सुनिनुपर्ने आवाज सुन्न पाइएको छैन, जसले गर्दा हिजोका दिनमा चुच्चे नक्साको सवाल उठाउनेहरूमाथि अहिले त्यही विषय भारी पर्दैछ। पुराना राजनीतिक दलले राहदानीको समस्या हल गर्न नसकेको भन्दै घर घरमा पुर्याउने बाचा गरेको रासोपाकै सरकारको पालामा हप्ता दिनसम्म आफै धाउँदा पनि राहदानी पाउन मुस्किल भइरहेको छ, जसले गर्दा नागरिकको शास्तिका बारेमा पटक पटक पुराना दलमाथि प्रश्न तेर्स्याउँदै आएका रासोपालाई अहिले नागरिकले राहदानीसँगै अस्पतालको सेवा लिने र एक सिलिन्डर ग्यास प्राप्त गर्न भोग्नु परेको शास्तिले गिज्याइरहेको छ। त्यस्तै विगतमा मल अभावका समयमा कृषकको मर्म बुझेर जिम्मेवार मन्त्रालय र सरकारलाई प्रश्न सोधेर र्याख र्याक्ती पार्ने रासोपाका नेताहरू अहिले आफ्नै सरकारले मल आपूर्ति गर्न नसक्दा आफ्नै प्रश्नको जालमा परेका छन्।
ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि चाहिँ यसमा मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन। सभामुख महोदय, कतिवटा लाइन लाग्नुपर्ने हो जनताले? नयाँ भनेको लाइन लाग्ने, लाइन थप्ने हो। यसमा जवाफ चाहिन्छ सभामुख महोदय। अब तपाईँहरूले देशको नेतृत्व गरिराख्नु भएको छ, अब पुरानो स्थापित पार्टीलाई दोष दिएर हुँदैन। सभामुख महोदय, ग्यास चाहिँ आज पुराना पार्टीले गर्दा नपाइएको होइन, मल त्यसरी नपाइएको होइन। मल तत्कालै ल्याउन सकिन्छ, ग्यास ल्याउन सकिन्छ, पासपोर्टको चाहिँ सप्लाई राम्रोसँग गर्न सकिन्छ, वितरण प्रणाली मिलाउन सकिन्छ।
विभिन्न आयोग र सरकारी नियुक्तिमा कार्यकर्ता भर्ती गरेको भन्दै तत्कालीन सरकारको रवैयामाथि प्रश्न उठाउने रासोपा अहिले आफै आफू निकटलाई खल्तीबाट झिकेर नियुक्ति गरिरहेको छ, जसलाई रासोपा सभापति रवि लामिछानेले नै स्वीकार गरिसकेका छन्। महँगी बढेर आकाश छुँदा जनताको ढाड सेकिएको छ। त्यस्तै आफूले लिने सेवा सुविधामा अहिलेका नेताहरू पनि पुराना भन्दा फरक देखिन सकेका छैनन्। विगतका मन्त्रीहरू हेलिकप्टर चढेको विषयमा सवाल गर्ने रासोपाका नेताहरू अहिले आफ्नै मन्त्रीले हेलिकप्टर चढ्दा चुइक्क बोल्न सकेका छैनन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सुदूरपश्चिमको भ्रमणका क्रममा बिरामी परेपछि नेपाली सेनाको हेलिकप्टर मार्फत बैतडीबाट धनगढीसम्म ल्याइयो, जो सामान्य हिँडडुल गर्न सक्ने अवस्थामा हुँदाहुँदै पनि हेलिकप्टरको सुविधा उपभोग गरे। धनगढीबाट उनलाई सेनाकै स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएको थियो। नागरिकको ज्यान जाने अवस्थामा नउड्ने हेलिकप्टर मन्त्रीका लागि उपलब्ध भएको भन्दै अहिले उनीहरूमाथि नै प्रश्न उठिरहेको छ।
काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन।
सिफारिस समिति र मन्त्रालयले भित्रभित्रै नामहरू सङ्कलन गर्यो, तर कसले आवेदन दिए भन्ने कुराको पारदर्शिता छैन। एकैचोटि सरकारले मनोनित र नियुक्ति भएको पदाधिकारी र सदस्यहरूको सूची पर्यटन मन्त्रालयको वेबसाइट र सञ्चार माध्यमहरू मार्फत सार्वजनिक गराइयो।
म सरकारसँग सोध्न चाहन्छु, हिजोको नियुक्ति राजनीतिक नियुक्ति थियो भन्दै अघिल्लो सरकारलाई दोष दिएर कार्यकाल बाँकी रहेकाहरूलाई अध्यादेश ल्याएर हटाउने अनि आफूले गरेको नियुक्तिलाई मेरिटको नाम।
विगतमा संसद बैठकमा कुर्सी खाली देखिने दृश्य देखाउँदै विरोध गर्ने रासोपाको आज 2/3 सांसद हुँदा पनि कोरम नपुगेर आफ्नै सरकारले ल्याएको विधेयक पारित हुन नसक्ने अवस्था छ। दैनिक जसो सत्तापक्षका सांसदलाई नै संसदीय मर्यादाको पाठ स्मरण गराइरहनु परेको छ। जवाफदेहिताप्रति रासोपा सरकार कतिसम्म गैर जिम्मेवार छ भन्ने कुरा प्रधानमन्त्री बालेन शाहलाई सभामुखले संसदमा उपस्थित भएर जवाफ दिन गरेको रुलिङले नै प्रश्न पारिसकेको छ। सार्वभौम संसदमा सांसदको प्रश्नबाट भागिरहँदा प्रधानमन्त्रीलाई जवाफ दिनका लागि सभामुखले रुलिङ गरेका हुन्। नागरिकप्रति जिम्मेवार भएनन् भन्नेहरूलाई चुनाव अघि गरेका प्रतिबद्धताको हिसाब माग्दा भोट फिर्ता लैजाऊ भन्ने गैर जिम्मेवार जवाफ दिन्छन्।
प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने। अनि हामीले गरिरहेको कुरा के होला? सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन।
आफ्नै नागरिकमाथि गोली चलाउँदा रासोपाका नेताहरूले हिजो जनता माराको नारा लगाएका थिए, तर अहिले रासोपाको नेतृत्वमा सरकार बनेको 4.5 महिनामै राज्यका तर्फबाट चलेको गोलीले 4 जना शहीद भइसकेका छन् भने सुकुम्बासी बस्तीमा डोजर चलेता नै 9 जना भूमिहीनले ज्यान गुमाइसकेका छन्, जसले गर्दा यो सरकार र सत्तारूढ दलमाथि पनि जनता माराको ट्याग झुन्डिन थालिसकेको छ। पहिले सत्ता सहकार्य गर्ने दलसँग मनमुटाव हुन्थ्यो, अहिले एकल बहुमतको सरकार भए पनि पार्टी प्रमुख र सरकार प्रमुख बीचको मनमुटाव छताछुल्ल भइरहेको छ। प्रधानमन्त्रीबाट आफू एक्लो भएको अभिव्यक्ति आउँछ भने सत्तापक्षका सांसदहरू सबै साथमै रहेको तर्क गरिरहेका छन्। यसले नेपाली राजनीतिमा व्यक्ति फेरियो तर प्रवृत्ति फेरिएन भन्ने भनाइलाई पुष्टि गरेको छ। तसर्थ पुराना दलले सिन्को भाँसिएनन् भन्दै नागरिकको सेन्टिमेन्ट र आक्रोशलाई भोटमा साटेर सत्ताको बागडोर सम्हाल्न पुगेका रासोपा आफै पुरानै प्रवृत्तिको दलदलमा फस्नु दुर्भाग्यपूर्ण छ। हिजो सडक र सदन तताउने प्रश्नहरू आज आफैतिर सोधिँदा सरकार अनुत्तरित मात्रै छैन, उही पुराना दलहरूको कार्बन कपी बन्ने बाटोमा अग्रसर छ। जनताले व्यवस्था मात्र होइन, अवस्था बदल्ने बाचासहित नयाँ अनुहारलाई सत्ता सुम्पेका हुन्। यदि रासोपाले समयमै आफ्ना बाचा र व्यवहार बीचको खाडल पुर्न सकेन भने हिजो पुराना दललाई दिएको दण्ड जनताले यिनीहरूलाई पनि दिन बेर लगाउने छैनन्। सत्ताको मातले हिजोका प्रश्न बिर्सिए पनि जनताको स्मरणमा ती प्रश्न र तिनका अधुरा जवाफ अझै सुरक्षित छन् भन्ने कुरा रासोपा नेतृत्वले बेलैमा हेक्का राख्न जरुरी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दुई पक्षबीचको टकराव उत्कर्षमा पुगेसँगै संस्थापन र इतर पक्षले छुट्टा छुट्टै सक्रियता बढाएका छन्। विशेष महाधिवेशनबाट आएको गगन थापा पक्षले 15औं महाधिवेशन सुनिश्चित गरेर अघि बढ्दा पूर्व सभापति शेरबहादुर देउवा पक्षले नेतृत्वको वैधानिकता र पार्टी सञ्चालनको विषयमा प्रश्न उठाउँदै दबाव बढाएको छ। नेतृत्व सम्हालेदेखि नै चौतर्फी घेराबन्दीमा परेका सभापति थापाले सानेपाबाट वर्तमान सरकार र इतर पक्ष लक्षित केही महत्त्वपूर्ण राजनीतिक सन्देश दिएका छन्। एक रिपोर्ट।
पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै नेपाली कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। देउवाको फिर्तीपछि कांग्रेसको घर झगडा मिल्ने अपेक्षा विपरीत संस्थापन र इतर पक्षले छुट्टा छुट्टै समानान्तर गतिविधिलाई तीव्रता दिएपछि कांग्रेस एक ढिक्का हुनेमा झनै शंका बढाएको छ। इतर पक्षले राष्ट्रिय सम्मेलन गर्दै संस्थापन पक्षमाथि दबाव बढाउँदा पार्टीभित्र एकता भन्दा पनि ध्रुवीकरण बन्न थालेको छ, जसका कारण सानेपा भर्सेस सुनदेवी बन्दा नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला थप बढेको छ। एकातिर थापा नेतृत्वको कार्य समिति पार्टी संगठनलाई संस्थागत रूपमा अघि बढाउँदै 15औं महाधिवेशनको सुनिश्चितता गर्दैछ भने अर्कोतर्फ इतर पक्षले थापा नेतृत्वको वैधानिकता र पार्टीको भविष्यबारे असहमति राख्दै आएको छ। यस क्रममा संस्थापन पक्षले पार्टीलाई विघटनबाट जोगाउन आगामी 15औं महाधिवेशन रोक्न नसक्ने निष्कर्षसहित सभापति थापाको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन समिति नै गठन गरेको छ। यसले संस्थापन इतर पक्षलाई पेलेर अघि बढ्ने संकेत गरिएको छ।
मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले यसअघि नै तय भएको महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू समेत गठन गरेको छ। पार्टीभित्रै भिडिरहेका सभापति थापाले सोमबार सानेपाबाट इतर पक्षलाई चुनौती दिनेदेखि देउवा फकाउने रणनीति अपनाएका छन्। थापाले पार्टीभित्रको विवादलाई मात्र नभई वर्तमान सरकारमाथि पनि प्रहार गरेका छन्। गगनले सानेपाबाट दिएका 5 राजनीतिक सन्देशको चर्चा गरौं। 1. प्रधानमन्त्री र रासोपामाथि काउन्टर। थापाले झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा लक्षित राजनीति चेत नभएको भन्दै चेतावनी दिए। उनले आफूलाई तर्साउन आफ्नो घर अगाडि गाडी तेर्साएर प्रहरी नै प्रयोग गरेको भन्दै सरकारमाथि गम्भीर आरोप लगाए। राज्यका संस्थाहरूलाई मन्त्री वा प्रधानमन्त्री कार्यालयमा बसेका व्यक्तिले आफ्नो इच्छा अनुसार सञ्चालन गर्न सकिन्छ भन्ने सोच गलत भएको उनको भनाइ छ।
प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यो दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यी घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ,
वर्तमान अर्थतन्त्र एउटा गम्भीर र विचित्रको विरोधाभासमा फसेको बताउँदै प्रधानमन्त्रीको शासकीय अराजकताको जन्जिर नतोडेसम्म अर्थतन्त्र नसुध्रिने उनको टिप्पणी थियो। 2. देउवा फकाउने रणनीति। इतर पक्षका नेताहरूले नै पूर्व सभापति शेरबहादुर देउवालाई फसाउन खोजेको भन्दै सतर्क रहन सानेपाबाट थापाले आग्रह गरे। देउवालाई दाई भनेर सम्बोधन गरेका गगनले आफ्नैले डुबाएको स्मरण गर्न आग्रह गर्दै फेरि पनि डुबाउन लागेको भन्दै निकटस्थहरूसँग सतर्क रहन चेतावनी दिए। थापाले पूर्व सभापति देउवाको कार्यशैली र उनलाई घेर्ने समूहप्रति कटाक्ष गर्दै देउवालाई सही सल्लाह दिने भन्दा पनि आफ्नै स्वार्थमा चलाउनेहरू हाबी भएको संकेत गरे। 15औं महाधिवेशनपछि देउवालाई सम्मानजनक विदाई गर्दै अब कार्यकारी भूमिकाबाट भन्दा माथि उठेर अभिभावकीय भूमिका देख्न चाहेको उनले बताए। इतर पक्षका पाँच भाइप्रति लक्षित गर्दै देउवा उचाल्न माहिर रहेकाहरूलाई आफूसँग खुल्ला प्रतिस्पर्धामा उत्रिन मञ्चबाटै ललकारे। आफ्नो नेतृत्वकै कारण पार्टी असफल भयो भन्नेहरूलाई उनले 15औं महाधिवेशनमा खुल्ला रूपमा प्रतिस्पर्धा गरेर आफूलाई हराएर नेतृत्व सम्हाल्न सार्वजनिक आह्वान गरे। पार्टी अधिवेशनलाई निष्पक्ष र न्यायपूर्ण बनाउन आफू जुनसुकै प्रक्रियामा छलफल गर्न तयार रहेको उनले केन्द्रीय कार्य समितिको बैठकबाट स्पष्ट पारे।
यसो नगरौँ दाइ भनेर भन्यो, ती सबै तपाईँलाई पराई लागे। जसले वरिपरि बसेर धुप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछ, यसको चिन्ता हो।
4. तोकिएकै समयमा महाधिवेशन। किन्तु परन्तु नभनी आगामी असोज 16मै पार्टीको 15औं महाधिवेशन सुरु हुने उनले अडान राखे। थापाले महाधिवेशनको मिति अब हेरफेर नहुने र यसमा कुनै बहानाबाजी नचल्ने बताउँदै मर्यादित र धाँधली रहित बनाउन आफू तयार रहेको स्पष्ट पारे। कुनै पनि अवस्थामा महाधिवेशनको मिति अब हेरफेर नहुने ठोकुवा गर्दै पार्टीभित्र हुने गुटगत भागबण्डाप्रति कटाक्ष गर्दै थापाले अब विशेष र नविशेष भनेर वर्गीकरण गर्न नहुने बताए।
विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो भयो नि त, अनि मलाई त्यहाँ हराइदियो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हालेको।
5. हिन्दू धर्मको विषयमा गगनको सन्देश। देउवा पक्षले हिन्दू धर्मलाई मूल एजेन्डा बनाउन थालेपछि गगनले पार्टीले हिन्दू धर्मलाई पूर्ण रूपमा ग्रहण गरिहाल्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। तर उनले हिन्दू धर्मलाई ठाडै अस्वीकार गर्न पनि सकेनन् र सिधै आत्मसात पनि नगर्ने सन्देश दिए। धर्मबारे आएका विषयमा सामान्य रूपमा नलिई दीर्घकालीन असर पार्ने मुद्दालाई लामो छलफलपछि मात्रै अँगाल्ने उनको धारणा थियो। अहिले गगन पक्षीय काङ्ग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिइरहेको छ भने अधिवेशन नगराए जिल्ला र क्षेत्रीय सभापतिको जिम्मेवारी खोसिने चेतावनी नै दिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई पुरानै शैलीमा चलाउने भन्दा संगठनलाई नयाँ पुस्ता, नयाँ राजनीति मुद्दा र नागरिकको अपेक्षासँग जोड्ने प्रयास गरिरहेको छ। अब 15औं महाधिवेशनबाट उदाउँदो शक्ति गगन थापा नै रहने विश्लेषण समेत राजनीतिक वृत्तमा भइरहेको छ।
अनि महाधिवेशनका बेलामा प्रतिस्पर्धा हुने भनेको यही चाहिँ युवा पुस्ताहरूबाट नै हो। युवा पुस्ता भनेको 60 मुनिका है अहिले। नेपाली काङ्ग्रेसमा 60 वर्षको नहुन्जेलसम्म मान्छे युवा नै हुन्छ।
सानेपाबाट थापाले दिएको सन्देशलाई केवल एउटा केन्द्रीय समिति बैठकको सम्बोधनका रूपमा मात्र हेर्न सकिँदैन। यो काङ्ग्रेसभित्र नयाँ शक्ति सन्तुलन स्थापित गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। काङ्ग्रेसको अहिलेको मुख्य चुनौती नेतृत्वको विवाद समाधान गर्नु र संगठनलाई एकताबद्ध बनाउनु हो। सरकारको काम कारबाहीसँगै पार्टीभित्रको एकता पनि थापाका लागि उत्तिकै महत्त्वपूर्ण छ। 15औं महाधिवेशनको तयारीमा जुटेको काङ्ग्रेसलाई व्यवस्थित र एकताबद्ध बनाउने मुख्य चुनौतीको कसरी सामना गर्लान् भन्ने प्रश्न उठेको छ। सभापति थापाका लागि पार्टीभित्रको दुई पक्षबीच बढिरहेको टकरावलाई व्यवस्थापन गर्दै संगठनलाई एक ठाउँमा ल्याउनु नै मुख्य चुनौती रहेको छ। काङ्ग्रेस अब विवादमा अल्झिएर बस्ने नभई संगठनलाई विधि र प्रक्रियाबाट अघि बढाउने, सरकारलाई जनउत्तरदायी बनाउने र नागरिकसँगको सम्बन्ध बलियो बनाउने दिशामा अघि बढ्नुपर्ने गगनको सन्देश छ। दुई पक्षबीचको दूरी घटाउनु र समयमै महाधिवेशन गर्नु नै थापा नेतृत्वको कार्यसमितिको सबैभन्दा ठूलो अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सीमादेखि नागरिकको दैनिक जीवनसँग जोडिएका विषयले घेराबन्दीमा पर्दै सरकार, सत्तारूढ दलभित्र असन्तुष्टि बढ्दा प्रतिपक्षले उठाउन थाल्यो प्रश्न, मन्त्रीको शैलीप्रति आफ्नै सांसद रुष्ट।
कंग्रेसको 15औं महाधिवेशन सभापति थापाकै नेतृत्वमा गर्न व्यवस्थापन समिति गठन। अधिवेशन रोक्न सर्वोच्च जाने इतर पक्षको तयारी। एकताकै बहानामा महाधिवेशन नरोक्ने चेतावनी।
सुनसरी र सिराहा घटनाको छानबिन प्रतिवेदन गृहमन्त्रीले बुझे। चारैजना मृतकलाई प्रहरीकै गोली लागेको निष्कर्ष। फेरि पक्राउ गर्न खोजिएपछि निषेधाज्ञाको माग गर्दै उच्च अदालत पुगे पत्रकार श्रेष्ठ।
जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई अस्पताल भर्ना गर्न अदालतको आदेश। जेल प्रशासनसँग मागियो मेडिकल रिपोर्ट। स्वास्थ्य अवस्थालाई राजनैतिक मुद्दा नबनाउन आग्रह।
र टप एन्ड T20 series खेल्न नेपाल ए टोली अस्ट्रेलिया उड्यो। अनिल कुमार शाहले कप्तानी सम्हाल्ने। नेपाली टोलीले एक दिवसीय अभ्यास खेल समेत खेल्ने तालिका। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरिए हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।